नमस्ते, 안녕하세요 여러분। 잘 지내고 있었죠? आज चाहिँ मैले तपाईहरुलाई हाम्रो यो स्टुडेन्ट भिसा अन्तर्गतको चाहिँ तपाईहरुले चाहिँ यो एम्बेसीमा चाहिँ हामीले भेरिफिकेसनको लागि, डकुमेन्टको भेरिफिकेसनको लागि चाहिँ तपाईहरुले डेटको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। यो डेटको अपोइन्टमेन्ट लिने बेलामा चाहिँ तपाईहरुले यहाँनिर वेबसाइटबाट हेर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले पासपोर्ट र तपाईहरुको चाहिँ जन्म मितिबाट चाहिँ तपाईहरुको हाम्रो भेरिफिकेसन डेटलाई चाहिँ म्याच गराउने भन्ने विषयमा चाहिँ तपाईहरु चाहिँ कन्फ्युजन हुनुहुन्छ भने त्यसको लागि चाहिँ मैले सल्भ गर्नको लागि आजको भिडियो लिएर आएको छु। ल, अब तपाईहरुलाई चाहिँ यो हाम्रो कोरियाको चाहिँ स्टुडेन्ट भिसामा चाहिँ हाम्रो D2 अथवा D4 visa जेमा पनि तपाईहरुले चाहिँ ट्राई गर्ने बेलामा सबैभन्दा पहिला चाहिँ तपाईहरुले एनइबी, शिक्षा, मोफा अनि त्यसपछि फाइनलमा चाहिँ तपाईहरुले एम्बेसीको भेरिफिकेसन लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले सुरुमा हामी अब गुगल अथवा क्रोम जहाँसुकै गएर पनि तपाईले वेबसाइट खोल्न सक्नुहुन्छ। मैले गुगलमा गएँ। गुगलमा गएर तपाईहरुले चाहिँ अब यहाँनिर चाहिँ Embassy of Korea in Nepal हैन, त्यो हान्नुभयो भने कोरिया इन नेपाल ल आइगयो है। ल त्यसपछि चाहिँ मैले यहाँनिरको साइट हेरेँ है। यहाँ साइटमा चाहिँ मैले ओपन गरेँ है। साइटमा ओपन गरिसके पछाडि चाहिँ तपाईले यहाँनिर नोटिस भन्ने देख्नुहुन्छ। त्यहाँ पनि यहाँ पनि मैले यहाँ नोटिसमा थिचिसकेपछि चाहिँ तपाईहरुलाई यहाँनिर चाहिँ सम्पूर्ण तपाईहरुले एम्बेसीबाट दिएको यो ड्यासबोर्डमा चाहिँ तपाईले एम्बेसीबाट चाहिँ तपाईले प्राप्त गरेको चाहिँ सेड्युल राखिएको सेड्युलहरू चाहिँ सबै नोटिस हेर्न सक्नुहुने हुन्छ। अब सबैभन्दा माथि नै यहाँनिर तपाईहरुलाई चाहिँ के दिएको छ त भन्दाखेरि स्केड्युल फर मार्च भनेर भनेको छ अथवा सेड्युल अफ मार्च भनेर भनिएको हो हैन। कन्सुलर प्रमाणीकरणको लागि चाहिँ दूतावासमा उपस्थित भए अपोइन्टमेन्ट लिने व्यवस्थाको सम्बन्धी भनेर भनेको छ नि हैन। अब मैले यसलाई थिचेपछि यहाँनिर तपाईलाई स्केड्युल फर मार्च भनेर भनेको छ भने अपोइन्टमेन्ट अनि त्यहाँबाट चाहिँ कन्सुलर प्रमाणीकरणको लागि चाहिँ दूतावासमा उपस्थित भए अपोइन्टमेन्ट लिने व्यवस्था सम्बन्धी सूचना भनेर भनेको छ नि हैन। यसमा तपाईले यहाँनिर दिएको जुन सेड्युल छ यो अनुसार चाहिँ तपाईले पासपोर्टको मिति र तपाईको डेट अफ बर्थको अन्तिम मितिलाई चाहिँ हेरेर तपाईको डेट चाहिँ म्याच गराउन सक्नुहुन्छ। र तपाईलाई यहाँ दिएको इन्फर्मेसनहरू चाहिँ तपाईले सम्पूर्ण पढेर त्यही अनुसार चाहिँ तपाईले इन्फर्मेसन अनुसारको नै तपाईले भेरिफिकेसन डेट, तपाईको चाहिँ एम्बेसी भेरिफिकेसनको लागि डेट लिने बेलामा चाहिँ तपाईले यही अनुसार चाहिँ गर्नुहोला। यहाँनिर पनि दूतावासमा उपस्थित भई अपोइन्टमेन्ट लिँदा आवेदन दर्ता मिति र समय निर्धारण भने पहिला आउनेलाई प्राथमिकताको आधारमा नभई कसो गर्दा हुन्छ अरे त भन्दा दूतावासले निर्धारण गर्ने चिट्ठा लटरी प्रणाली मार्फत हुनेछ अरे। आवेदन दर्ता मिति समय भने सबै सेवाग्राहीलाई चिट्ठा प्रणालीद्वारा तोकिनेछ भनेर भनेको छ है। तपाईले आफूले चाहे अनुसारको टाइम पाउन नहुने रहेछ। 2026 फेब्रुअरी 2 तारिक सोमबारदेखि सबै किसिमका अनलाइन अपोइन्टमेन्ट, विश्वविद्यालयका सामूहिक आवेदन लगायत कुनै पनि दर्ता स्वीकार गरिने छैन भनेपछि तपाईहरुले चाहिँ अनलाइनबाट चाहिँ तपाईले डेट लिन पाउनु भएन, भेरिफिकेसन गर्न पाउनु भएन हैन, तपाईको एम्बेसी भेरिफिकेसनको लागि भने तपाई चाहिँ अनिवार्य रूपमा आफै उपस्थित भएर चाहिँ तपाईले डेट लिनुपर्ने रहेछ। ल, अब यहाँनिर तपाईलाई दिएको छ अर्को अब टाइम दिएको छ। दूतावासमा चाहिँ अपोइन्टमेन्ट लिने बेलामा चाहिँ तपाईलाई यहाँनिर मिति दिएको छ, यो हाम्रो सुरु भएको मिति हो हैन। त्यसपछि तपाई जानुपर्ने टाइम चाहिँ कति बजे रहेछ त भन्दा 9:30देखिनको 10 बजेसम्म चाहिँ तपाई अनिवार्य रूपमा चाहिँ त्यहाँनिर पुगिसक्नुपर्ने रहेछ। तपाईलाई चाहिँ अब 9:30 भन्दा पछाडि अथवा 10 बजे पछाडि गएर पनि रिक्वेस्ट गरेर चाहिँ त्यहाँनिर मानिहाल्छ नि भनेर जानुभयो भने तर तपाईले पाउनुहुन्न, नेपाली डेट अनुसार हुँदैन है। नेपाली टाइम अनुसार तपाईले चाहिँ 10 मिनट 5 मिनट ढिलो गएर केही पनि हुँदैन भयो भने तपाई चाहिँ त्यसमा चाहिँ तपाईले डेट लिनको लागि चाहिँ छुट्नुहुने हुन्छ। ल, अब यहाँनिर तपाईले हेर्नुपर्ने कुरा चाहिँ मैले देखाउनु खोजेको कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ। तपाईहरुको यहाँ जन्ममितिको अन्तिम अङ्क भनेको तपाईको जन्ममितिको अन्तिम अङ्क यहाँनिर उदाहरणमा पनि दिएको छ, जन्ममिति, त्यसपछि यो तपाईको जन्म वर्ष हैन। यो जन्म वर्षलाई हेर्नु परेछ त? परेन। जन्ममितिको अन्तिम अङ्क। अब यहाँनिर तपाईलाई महिना पनि होला, 05 होला, अथवा कति महिनामा जन्मिनु भएको तपाईलाई त्यो महिना पनि होला, त्यो यहाँनिर दिएको छैन किनभने त्यो इम्पोर्टेन्ट भएन। तपाईलाई चाहिने भनेको कुन दिन हो त, गते, गतेको अन्तिम, यहाँ तल पनि गतेको अन्तिम। अब यहाँनिर तपाईलाई पासपोर्टको अन्तिम, पासपोर्टको पी पनि मतलब भएन हैन, बिचको पनि मतलब भएन, अन्तिमकोलाई मात्र याद गर्नुपर्ने भयो। यहाँ कति छ? 0, यहाँ 5, यहाँ 2, यहाँ 1। अब यो अगाडिकोलाई पनि नहेर्ने, ओके, अगाडिकोलाई नहेरेर पछाडिकोलाई मात्र हेर्नु पर्यो। अब यहाँनिर चाहिँ तपाईलाई पासपोर्टमा तपाईको पासपोर्टको अन्तिम कति रहेछ त? 5 हो।
हामीले यता म्याच गराइयो। र अब हामीले यहाँनिर चाहिँ 5 भइसकेपछि पासपोर्टको अन्तिम यहाँनिर दिएको तल हेर्नु मिलेन, तल 5 छैन पनि हैन, हेर्न मिलेन। त्यसपछि हामीले यही लाइनमा हेर्नु पर्यो, माथिल्लो लाइनमा है। यहाँनिर 5 चाहिँ माथिल्लो लाइनमा छ भने माथिल्लो लाइनमै अन्तिम कति रहेछ त 2 रहेछ, यो 2सँग म्याच गरायौँ। भनेपछि यो 5 र 2 कहाँ म्याच भयो त? यहाँनिर हाम्रो 9 तारिकमा म्याच भयो है, 9 तारिकमा। अब यो चाहिँ तपाईँको पछाडि दिएको चाहिँ यो तपाईँको फेब्रुअरीको नै हो हैन। यो फेब्रुअरीमा चाहिँ हामीलाई 2 दिन दिएको थियो। तपाईँको एकजना मान्छेले चाहिँ अब एउटै महिनामा दुईपल्ट, एकपल्ट भ्याउनु भएन नि अर्कोपल्ट पनि गर्न पाउनुहुन्थ्यो भने यसपालि चाहिँ पाउनुहुन्न, तपाईँलाई सिङ्गल डेट मात्र दिएको छ है। भनेपछि यो पछाडिको चाहिँ भएन, यहाँ तलको पनि भएन है, यो चाहिँ फेब्रुअरीकै हो है। यो अब अहिले त 9 तारिक तपाईँको यहाँनिर त 2 तारिक, यहाँनिर 2 तारिक छँदै नै छैन हैन, 2 तारिक त हाम्रो छुट्टी छ। त्यही भएर तपाईँले यसरी हेर्न सक्नुहुने रहेछ है। अब यो कुरा थाहा पाउनुभयो। ल फेरि तल्लोमा हेर्नुहोस्, तल्लोमा पनि म तपाईँलाई डिटेल्समा अब यहाँ राजधानी नम्बरको अगाडिकोलाई याद नगरिकन हामीले पछाडिको जिरोलाई मात्र याद गर्ने भयो भने अब तपाईँको डेट अफ बर्थको पनि तपाईँको वर्षलाई चाहिँ नगरेर चाहिँ तपाईँले महिना पनि नगरेर तपाईँले दिन हैन भनेको तपाईँको डेट्समा मात्र हेर्ने। यहाँनिर अब 21 छ भनेपछि यहाँ 0 0 हामीले माथि खोजेर पाउँछौँ त राजधानी नम्बरमा अङ्कमा छैन नि हैन। नभएपछि हामी कहाँ जान्छौँ त तल यहाँनिर 0 यहाँ म्याच भयो। यहाँ म्याच भएपछि हामीले माथिल्लोमा हेर्न पाइयो त पाइएन, यहीँ मुनिकोमा हेर्नु पर्यो। मुनिकोमा 0 भनेपछि अब हाम्रो पासपोर्टको 0 भयो अनि तपाईँको डेट अफ बर्थको अन्तिम अङ्क चाहिँ कति रहेछ त 1 रहेछ। यो दुईलाई नहेर्ने है, अन्तिम अङ्क हेर्ने। 1 कहाँनिर छ यहाँनिर म्याच भयो हो। भनेपछि 0 + 1 यहाँनिर म्याच भयो हो। भनेपछि तपाईँको डेट कहिले हुने भयो त भन्दा 16 तारिक हुने भयो मार्चको हैन। माथिल्लो गर्दाखेरि तपाईँको 9 तारिक थियो के त मार्चको हैन। भनेपछि तपाईँले याद गर्ने भनेको के रहेछ त भन्दाखेरि पासपोर्टको डेटको अन्तिम मिति तपाईँले दिएको। अब अझै कन्फ्युज हुनुहुन्छ भने म अर्को पनि यहाँनिर एकजनाको यहाँनिर तपाईँलाई पासपोर्टको चाहिँ नम्बर हेरिदिन्छु। यहाँनिर पीबाट सुरु भएर डट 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 अब अन्तिममा चाहिँ 901 रहेछ हो। भने हामीले अगाडिकोसँग केही मतलब भयो त भएन, पछाडिको मात्र भनिसकेपछि हामीले यसलाई मात्र याद गर्नुपर्ने भयो हैन। त्यही भएर मैले सबै लेखिनँ। भने अब तपाईँलाई चाहिँ डेट अफ बर्थमा फेरि अब ल 08 हैन, अब यहाँनिर चाहिँ कति रहेछ त भन्दा 02 रहेछ अनि 2004 रहेछ। भने हामीले यो सबैलाई हेरिराख्नु परेन नि त हैन, हेरिराख्नु परेन। हामीले चाहिँ यो अन्तिमको डेट अफ बर्थको अन्तिम हेर्नुपर्ने भयो र पासपोर्टको अन्तिम हेर्नुपर्ने भयो। 1मा पुग्यो हैन। 1 भनेको अब हामीले यहाँ हेर्नु पर्यो भने कतिमा छ त 1 यहाँ मिलो भनेपछि हामीले यो लाइनमै हेर्नु पर्यो हैन। 1 अनि हाम्रो डेट अफ बर्थ 8 भनेपछि 8 कहाँ छ 1 र 8 योसँग यो म्याच भयो हो। भनेपछि कति तारिकमा हुने भयो त 12 तारिकमा हुने भयो, मार्चको 12 तारिकमा हैन। अब यस्तै तपाईँलाई चाहिँ एउटा मानिलिउँ मैले एउटा कुनै अङ्क लिएँ पीबाट सुरु भएर ल 2 3 4 5 6 7 हैन 8 यसरी नम्बर छ भने अब तपाईँले अर्को चाहिँ डेट अफ बर्थमा चाहिँ 24 अनि ल 2 त भएन हैन, ल 12 नै राखिदिउँ हैन, 12 राखिदिउँ अनि त्यहाँबाट 1998 जतिसुकै होस् हैन। अब हामीले पछाडिको सम मेटर भएन नि त हैन, यो सम मेटर भएन। हामीले हेर्ने भनेको पासपोर्टको अन्तिम र जन्ममितिको अन्तिम भनेपछि 8 कहाँनिर छ त 8 यहाँनिर रहेछ भने अब जन्ममितिको अन्तिम 4, 4 यहाँनिर रहेछ भनेपछि 8 र 4 यहाँनिर म्याच भयो। हाम्रो कति तारिकमा हुने भयो त 17 तारिकमा, मार्चको 17 तारिकमा चाहिँ हामी एम्बेसी भेरिफिकेसन डेटको लागि जानुपर्ने हुने भयो है। ल यसरी चाहिँ तपाईँले सबैको तपाईँको पासपोर्ट हेरेर पासपोर्टको अन्तिम अङ्क र तपाईँले चाहिँ जन्ममितिको अन्तिम अङ्क हेरेर चाहिँ तपाईँले हाम्रो एम्बेसी भेरिफिकेसन डेटको लागि चाहिँ तपाईँले अपोइन्टमेन्टको लागि जान सक्नुहुने रहेछ है। ल यहाँनिर अब बिदाको कुराहरू भनेको छ, यो कुराहरू अब तपाईँले सबै पढ्न सकिहाल्नुहुन्छ है। अब तपाईँलाई यहाँनिर एउटा विशेष गरी अब बोल्ड गरेर चाहिँ यहाँनिर जानकारी दिएको छ हैन। यदि तपाईँहरू चाहिँ आफ्नो आरक्षण समय बिहान 9:30बाट 10 बजेभन्दा धेरै चाँडो आएर प्रतीक्षा गरी लाइनमा कुर्दाखेरि कुनै पनि गुनासो जस्तै फोहोर फाल्ने, झगडा गर्ने, कराउने, चिच्याउने अवस्था सिर्जना भएमा दूतावासबाट उपलब्ध हुने यस सेवा बिना सूचना बन्द गर्न सकिने भएकोले आफ्नो लागि निर्धारित समयको पालना गरी दूतावासमा उपस्थित हुन अनुरोध छ भनेर भनेको छ है। भनेपछि तपाईँहरूले चाहिँ अब एकदम संयमता र धैर्यता अपनाउनु पर्ने हुन्छ त्यहाँनिर। तपाईँहरूको लापरवाहीले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि भोलि चाहिँ अप्ठ्यारो नपर्ला भन्न सकिएन है। यति भन्दै अब तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा फेरि जानकारीमूलक कुराहरू लिएर आउनेछु। आजलाई चाहिँ तपाईँहरूले अब एम्बेसीको हाम्रो भेरिफिकेसन डेट चाहिँ को लागि चाहिँ हामी डेट बुक गर्नको लागि जाने मिति हेर्नको लागि तपाईँहरूले सिक्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु। हस्त, नमस्ते।